ब्रिटेनको उपनिवेशबाट भारत स्वतन्त्र भएपछि गरिएको एउटा त्रिपक्षीय सन्धि अन्तर्गत नेपाली नागरिकहरू भारतीय सेनामा भर्ना हुने गरेका छन्। भारतीय सेनामा 40,000 भन्दा बढी नेपाली नागरिकहरू हाल कार्यरत रहेको अनुमान गरिन्छ। त्यसमध्ये धेरैलाई भारतले सुरक्षाका हिसाबले संवेदनशील मानिएका क्षेत्रमा खटाएको बताइन्छ। भारत र पाकिस्तान स्वतन्त्र भए यता कश्मीर दुवै देशका लागि कलहको बिउ बनेको छ। त्यो क्षेत्र भारत र पाकिस्तान प्रशासित कश्मीरको रूपमा बाँडिएको छ। चीनको नियन्त्रणमा पनि केही भाग परेको छ। जानकारहरूका अनुसार सुगौली सन्धि पश्चात तत्कालीन नेपाली सेनामा रहेका बलभद्र कुँवर सहितका गोर्खा फौजका मानिसहरू पन्जाबको तत्कालीन सिख शासकको सेनामा सहभागी भएका थिए। जम्मू स्थित गोर्खा समुदायका अनुसार हाल जम्मु कश्मीरका विभिन्न स्थानमा गरी झण्डै 1 लाख गोर्खालीहरू बसोबास गर्छन्। अधिकांश गोर्खालीहरू 200 वर्षदेखि आफ्ना पुर्खाहरू बसोबास गर्दै आएको दावी गर्छन्। पहिले कश्मीर उपत्यका सहित विभिन्न क्षेत्रमा छरिएर रहेका गोर्खालीहरू अहिले भने जम्मूमा मात्र बसोबास गरिरहेको बताइन्छ। त्यसबेला जम्मू तथा कश्मीरमा पनि पन्जाबका शासकहरूले शासन गर्ने गर्थे। भारत र पाकिस्तान बीच तनाव चुलिएको छ। तत्कालका लागि भारत-पाकिस्तान सम्बन्धमा सहज वातावरणको आशा मरेको छ। भारतले 3 साताअघि जम्मू कश्मीरलाई दिइएको विशेषाधिकार हटाउने निर्णय गरेसँगै भारत-पाकिस्तान सीमा क्षेत्रको नियन्त्रणरेखा आसपासमा दोहोरो गोली हानाहानका घटना हुने गरेका छन्। जम्मू कश्मिरमा पनि ठूलो सङ्ख्यामा नेपाली नागरिक गोर्खालीहरूलाई खटाइएको जानकारहरू बताउँछन्। हाल भारतीय फौजमा कार्यरतका परिवार मात्र होइनन्, भारतीय सेनामा रहँदा मारिएका नेपाली नागरिकका परिवारले पनि पछिल्लो कश्मीर तनावप्रति चिन्ता व्यक्त गरिरहेका छन्। त्यस्तै गोली हानाहानमा परेर गएको 3 सातामा भारतीय सेनामा कार्यरत 2 गोर्खा सैनिकहरूले ज्यान गुमाइसकेको खबर आएको छ। ज्यान गुमाउनेमा उत्तराखण्डको देहरादुनको लेस नायक सन्दीप थापा र पश्चिम बंगालको जलपाइगुडीका नायक राजीव थापा रहेका छन्। शनिबार बिहान पाकिस्तानी सेनाले लाइन अफ कन्ट्रोल (एलओसी)लाई उल्लंघन गर्दै भारततर्फ आक्रमण गरेको र आक्रमणमा नेपाली मूलका एक भारतीय सेनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। जम्मू कश्मीरको राजौरी सेक्टरमा पाकिस्तानद्वारा चलाइएको गोली लागेर 34 वर्षीय राजीव थापाको मृत्यु भएको छ। राजीव थापा गोर्खा रेजिमेन्टमा नायकको पदमा कार्यरत थिए। उनीहरू दुवैको मृत्युलाई भारतीय सेनाको नर्दन कमान्डले पनि पुष्टि गरेको छ। उनीहरू दुवैजना नेपाली भाषी भारतीय नागरिक हुन्। उनीहरूले काम गरेको गोर्खा राइफल्समा धेरै नेपाली नागरिक पनि कार्यरत छन्। सन्दीपको अगस्त 17 तारिक र राजीवको अगस्त 13 तारिकमा पाकिस्तानी सेनाको गोली लागेर मृत्यु भएको हो। दुवैजना जम्मू कश्मीरको राजौरी जिल्ला स्थित नौसेरा सेक्टरमा खटाइएको बताइएको थियो। भारतीय सेनामा धेरै रेजिमेन्टहरू छन्, जस्तै गोर्खा, बिहार, कुमाउँ, गढवाल, मद्रास इत्यादि। यी सबै रेजिमेन्टमा कार्यरत सेनाहरू संवेदनशील क्षेत्र र सीमा क्षेत्रमा जानै पर्छ।